नमस्ते साथीहरू, मिल्नुको विकल्प छैन, हामी सबैजना मिल्नुपर्छ। हिजो आन्दोलनदेखि अहिलेसम्म आउँदै गर्दा सबै जेनजीहरूको आवाज भनेको बालेन हो, बालेन पछाडिको आवाज भनेको हर्क नै हो, डेफिनेटली हर्क हो, हैन। अब त्यसैले गर्दाखेरि साथीहरू हामी सबैजना मिलेर जानुपर्छ। यो 6 महिनाको लागि अन्तरिम सरकार मात्रै हो। यसलाई अन्तरिम सरकारले चुनाव गराउने सरकार हो। चुनाव गराउने सरकारको लागि सबैसँग मिलेर अरू पनि धेरै एलिमेन्ट्सहरूसँग मिलेर, सेनासँग मिलेर इलेक्सन गराउने, चुनाव गराउने भन्ने कुरा हो। त्यसैले गर्दा बालेन पनिले पनि हर्कले पनि यस्तो खालको सानो समयको लागि जानु हुँदैन। उनीहरू हाम्रो लागि लङ टर्म खेल्ने खेलाडीहरू हुन्। त्यसैले गर्दा उनीहरूलाई हामीले जोगाएर राख्नुपर्छ, त्यो डेफिनेटली हो। तर यदि कोही हुँदैन भने हर्क साम्पाङले म गर्न तयार छु भन्नुभएको छ, उहाँको लागि एकदम स्वागत छ। किनभने उहाँले यति धेरै ठुलो कुरा गर्नुभयो, यस्तो विषम परिस्थितिमा म यो देशलाई अगाडि बढाउन चाहन्छु, म अगाडि लान चाहन्छु भनेर यस्तो धेरै ठुलो आँट गरेर अगाडि आउनु भनेको बहुत ठुलो कुरा हो। साथीहरू, हर्क साम्पाङलाई एकदम धेरै सेल्युट छ। तर तपाईँहरू बिचमा सल्लाह गर्नुहोस्, अझै पनि मन्थन गर्नुहोस्। आजको दिनभरि छ, तपाईँहरू मजाले सल्लाह गर्नुहोस्, झगडा नगर्नुहोस्। अब यति धेरै मान्छेहरू तपाईँका भाइ बहिना सबैजनाले शहादत प्राप्त गरेका छन्, सबैजना शहीद भएका छन्। हामीलाई पनि यो मन भइरहेछ र योलाई खेर जान दिनु हुँदैन। यसमा हामीले सही नेतृत्व छान्नुपर्छ, 100% हो। तर यो अन्तरिम सरकार हो, यसले चुनाव गराउने सरकार हो है। चुनाव गराउनको लागि योग्य मान्छे छान्ने हो भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। मलाई त अलिकति हाम्रो बालेनसँग मलाई अलिकति चित्त बुझिरहेको छैन। उहाँले अलिकति सहकार्य गरेर अलिकति अग्रणी भूमिका निभाउनुहुन्छ भन्ने मैले सोचेको थिएँ, तर उहाँले आज त्यसो गरिरहनु भएको छैन, होइन। त्यस्तो छ। त्यसले गर्दाखेरि सबैजना मिलेर जानुको विकल्प छैन। अब हामी झगडा गर्नेतिर अथवा फेरि यसलाई विध्वंसमा जाने, फेरि अर्को आन्दोलन गर्ने, के गर्ने, यी बिचमा टुटफुट ल्याउने यी बाहिरका मान्छेहरूले खेलिरहेका छन्। अहिले त कस्तो देखिएको छ भने बालेन जेनजी, हर्क जेनजी, रासपा जेनजी, अरू जेनजी, के अरे दुर्गा जेनजी देखिरहेछ। यसरी हामी जेनजीहरू फुट्नु हुँदैन साथीहरू, सबैजना मिलेर काम गर्नुपर्छ। धैर्य गर्नुहोस्, 6 महिनाको लागि हो। त्यस पछाडि इलेक्सनबाट सारा मासले भोट दिएर आउने प्रधानमन्त्री हुन्छ, हामीले रोजेको प्रधानमन्त्री हुन्छ। त्यसैले अहिलेको लागि चाहिँ एकदम धैर्य गरेर मिल्नुको विकल्प छैन है।